अति नै भोक लाग्यो, खोइ के पकाउनु भएको छैन त? यसमा के छ? बासी भात? यही बासी भात खाने हो कि क्या? मम्मीले खानै बनाउनु भएको छैन त। मम्मी, किन खाना नबनाउनु भएको? बासी भात मात्र छ त, भोक लागिसक्यो।
आज त्यही बासी भात भुटेर खानुपर्छ, त्यो बासी भात खेर फ्याँक्नु हुँदैन नि त।
ल ल, म त्यसो भए यसको अरू नै केही चिज बनाउँछु नि त, ल।
ल।
लास्टै धेरै भोक लागिराखेको थियो। हतार हतार किचन गएर मसिनो पारेर काटेर काँक्रा र गाजरलाई हालिदिएँ बासी भात माथिबाट। अनि यसो यताउता हेरेको त घिउफल पनि पाकिसकेको रहेछ। अनि होइन, यसलाई बिचबाट कटकाट पारेर चम्चीले निकाल्दै त्यही बासी भातको माथिबाट हालेर यसलाई केही बेर साइडमा राखिदिन्छु। त्यति बेरसम्म चाहिँ मजाले तातेको तेलमा क्रिस्पी हुन्छ तिनवटा पत्ता सागलाई पनि फ्राई गरेर निकालिदिन्छु। अनि त्यही तेलमा चाहिँ मजाले चिकनलाई फ्राई गर्नतिर लाग्छु। नुन, बेसार, चिल्ली फ्लेक्स अनि थोरै काँडे धनियाँ हालेर चाहिँ केही बेर मस्त फ्राई गरेपछि मरमसलाहरू हालिदिएको छु। अनि यसलाई पानी सुकेर मजाले तेल निस्किनु थालेपछि चाहिँ हाम्रो दामी चिकन चाहिँ रेडी भयो। अनि अघिको बासी भातको माथिबाट टक्कसँगले हालिदिएको छु। अब चाहिँ होइन, अन्डाको पेस्टलाई टक्कसँगले बिचमा राखिदिने, साइड साइडमा चाहिँ क्रिस्पी साग राख्ने, अनि थोरै चिल्ली ओइल, नुन हालेर मजाले हात धोएर आउने, अनि मस्तसँगले मुसमास पार्ने। अनि यति गरिसक्दा ओर्दा चाहिँ एकदमै स्टिकी राइस चाहिँ तयार हुन्छ। अनि यसलाई हातमा लिएर मजाले बल बलको सेप दिने। अनि यसलाई चाहिँ सिधै लगेर एउटा प्लेटमा टक टक टकसँगले राखिदिने। बिचमा चाहिँ मैले एउटा चारपाटे पनि बनाएको छु। अनि सेतो तिल र कालो तिल माथिबाट टक्कसँगले स्प्रिङ्कल गरिदिएको छु। अनि थोथोरै पोर्सन चाहिँ मैले एभोकाडोको पनि टुप्पी टुप्पीमा राखिदिएको छु। अनि थोथोरै चिल्ली ओइलले गार्निस गरिसकेपछि चाहिँ कन्ट्रोलै भइराखेको थिएन। अनि टक्कसँगले एउटा बल लिएर खाएको त अति नै बबाल मिठो भएको थियो। अनि सिधै लगेर ममलाई खानु दिएको, अति नै बबाल मिठो लाग्यो अरे। अनि आमा छोरीले इन्जोय गर्दै खायौँ, अति नै बबाल मिठो भएको थियो।